साथीहरू नमस्ते। कपिल सिस्टमको बारेमा कुरा गर्न गइरहेको छु। जब तपाईले आफ्नो स्पोन्सर चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। र साउदी अरबमा धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, म कम्पनी ट्रान्सफर गर्न चाहन्छु, कम्पनी परिवर्तन गर्न चाहन्छु, मेरो कम्पनीले मलाई दिँदै दिएको छैन, म यति महिना भइसक्यो साउदी अरब आएको, अर्को कम्पनीमा जान मिल्छ कि मिल्दैन, मलाई हुरुप लागेको छ, यति वर्ष भइसक्यो म भागेर काम गर्छु, मैले पनि अर्को कम्पनीमा गएर काम गर्न सकिन्छु, जुन कफाला सिस्टम छ त्यो चेन्ज गर्न सकिन्छ मैले भन्ने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। यो विषयमा कुरा गर्नेछु। अक्टोबर 30 तारिक यही नियम लागु हुँदैछ साउदी अरबमा। यसबाट हामीलाई के फाइदा हुन्छ त? पक्कै नै हामीले कम्पनी परिवर्तन गर्न सकिन्छ, आफूले मन लागेको ठाउँमा काम गर्न मिल्छ त, हामीले पाउँछ त भन्ने विषयमा तपाईँलाई आज म जानकारी गराउनेछु। तपाईँले भिडियो चाहिँ स्किप नगर्नुहोला। हाम्रो धेरै साथीहरूले भिडियो स्किप गरेर हेर्नुहुन्छ, यसको बारेमा केही जानकारी पाउनुहुन्न। जुन भिडियो मैले अपलोड गर्छु त्यो तल कमेन्टमा गएर तपाईँले त्यही कुरा नै सोध्नुहुन्छ, किनकि तपाईँले भिडियो स्किप गरेर हेरिसकेपछि तपाईँले यसको बारेमा केही जानकारी हुँदैन। यो भिडियो सक्दो आफ्नो साथीभाइहरू पनि सेयर गरिदिनु होला। तपाईँहरू पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ, यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरेर जानुहोला। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। मैले जुन भिडियो अपलोड गर्छु पहिला तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू, विशेष गरेर साउदी अरबमा कफाला सिस्टम भन्ने कुरा अब पहिल्यैदेखि नै तपाईँले कम्पनी चेन्ज गर्न मिल्छ हैन। साउदी अरबमा जब तपाईँ आइसकेपछि तपाईँको कन्ट्याक्ट भन्ने एक वर्षको हुन्छ। अहिले नयाँ जुन कफाला सिस्टम छ साउदी अरबमा, जुन लेबर कानुन चेन्ज भएको छ, यो कानुन अनुसार चाहिँ के हो भने जब तपाईँ नेपालदेखि साउदी अरब आइसकेपछि तपाईँको कन्ट्याक्ट एक सालको मात्रै हुन्छ। जब तपाईँको इकामा बनिसकेपछि तपाईँले आफ्नो इकामामा चेन्ज हेर्न पनि सक्नुहुन्छ कि तपाईँको कन्ट्याक्ट कति वर्षको हो र तपाईँको सेलेरी कति छ, तपाईँको कम्पनी कुन क्याटेगोरीमा छ, तपाईँको कम्पनी राम्रो छ कि छैन, सबै कुरा तपाईँले आफ्नो लाइनमा गएर चेक गर्न सक्नुहुन्छ। अर्को कुरा साथीहरू, जब साउदी अरब आइसकेपछि तपाईँको कम्पनी मन परेन, तपाईँलाई तपाईँको कम्पनीमा कन्ट्याक्ट अवधि पुरा भयो, तपाईँ अर्को कम्पनीमा जान चाहनुहुन्छ भने त्यो अवस्थामा पनि तपाईँले जान सक्छ कम्पनीसँग कुरा गरेर। कसरी भने जब तपाईँले 90 दिन अगाडि आफ्नो कम्पनीलाई कुरा गर्नुपर्छ, नोटिस दिनुपर्छ कि म यो काम गर्दिनँ, अर्को ठाउँमा म काम गर्न जाँदैछु भनेर। नियम लागु हुँदैछ अक्टोबर 30 तारिकदेखि। यो नियम के पनि लागु हुँदैन साथीहरू। भन्न मतलब के हो कि यो नियम पहिला पनि थियो र अहिले पनि त्यही नियम लागु हुँदैछ, किनभने एउटा अपडेट गराएको मात्रै हो। जब तपाईँ साउदी अरब आइसकेपछि साउदी अरब आउने बेलामा जब तपाईँलाई साउदी अरबले जुन भिसा पठाउँछ त्यो भिसा साउदी अरबको भिसा, जब तपाईँलाई प्लेनको आउने जाने टिकट काटेर पठाएको हुन्छ, त्यो साउदी तपाईँको कफिलले नै तपाईँलाई ठुलो मात्रामा खर्च गरेर तपाईँलाई भिसा पठाएको हुन्छ। र यहाँ आइसकेपछि तपाईँले त्यो कम्पनी मलाई मन परेन, मलाई यो कम्पनी ठिक लागेन, अर्को कम्पनीमा जान चाहन्छु, तपाईँले 6-7 महिना पुग्यो अर्को कम्पनीमा चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्न यो तपाईँले सुहाउँदैन। किनकि अब तपाईँलाई कम्पनीले सेलेरी दिएको छैन, तपाईँ साउदी अरब आइसकेपछि 3 महिना भइसक्यो, तपाईँले कुनै सेलेरी पाउनु भएको छैन कम्पनीमा, तपाईँको कम्पनीले इकामा आइडी, तपाईँको जुन साउदी अरबको आइडी हुन्छ इकामा, त्यो बनाएको छैन भन्यो भने तपाईँले अर्को कम्पनी खोजेर कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ बिना कपिलको पर्मिसन। तपाईँले सेलेरी दिएको छैन कम्पनीले, 3 महिनाभन्दा बढी भइसक्यो, तपाईँको इकामा आइडी कार्ड बनाएको छैन कम्पनीले र तपाईँको कम्पनीलाई रेटमा राखेको छ भने तपाईँले यो अवस्थामा अर्को कम्पनी खोजेर कम्पनीमा जान सक्नुहुन्छ बिना कपिलको पर्मिसन। कपिललाई केही थाहा नै हुँदैन, किनकि तपाईँको इकामा आइडी बनाएको छैन। जस्तै भनौँ एक वर्ष इकामा आइडी तपाईँको एक वर्ष भयो आइडी कार्ड बनायो होइन, अर्को वर्षदेखि बनाउन छोड्यो, 3 महिना भइसक्यो, 4-5 महिना भइसक्यो भने तपाईँले आफै खोजेर आफै स्पोन्सर खोजेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँको सेलेरी दिएको छैन तपाईँलाई, 2-3 महिना भइसक्यो तपाईँको सेलेरी आएको छैन, 2-4 महिना 4-5 महिना नै भइसक्यो कम्पनीले सेलेरी नै दिएको छैन, तपाईँसँग प्रमाण छ होइन, तपाईँको एकाउन्टमा कम्पनीले पैसा नै हालेको छैन भने त्यो अवधिमा पनि तपाईँले आफ्नो स्पोन्सर खोजेर चेन्ज गर्न सक्नुहुन्छ। मैले यसको बारेमा भनिसकेँ तपाईँलाई, एउटा कुरा ध्यान दिनु होला। ध्यान दिन पनि धेरै कुराहरू छ साथीहरू यसमा। म अर्को कम्पनीमा जान चाहन्छु, अर्को कम्पनी मलाई जरुरत परेको छ, यति समय भइसक्यो म यो कम्पनीमा बस्न चाहन्न, यो होइन। मैले किन भनिसकेँ, जब तपाईँलाई कम्पनीले भिसा निकालेर पठाउने बेलामा टिकट भिसाको जुन पैसा हुन्छ नि त्यो तपाईँ कपिलले तिरेको हुन्छ, तपाईँलाई धेरै मात्रामा भारी मात्रामा पैसा तिरेर तपाईँलाई पठाएको हुन्छ। जब साउदी अरब आइसकेपछि तपाईँलाई यो मन परेन, म आफ्नो देश जान चाहन्छु भन्न मिल्दैन, तपाईँले आफ्नो अवधि पुरा गर्न पर्ने हुन्छ। अब तपाईँ कम्पनी मन परेन, तपाईँलाई मैले भने त भने जस्तो फेसिलिटी केही दिएन भने जस्तो केही इकामा बनाएन, सेलेरी दिएन, यो अनुसार त मैले भनिसकेँ त तपाईँले त्यो अनुसार त स्पोन्सर खोजेर चेन्ज गर्न सक्नुहुन्छ। लेबर कानुन अनुसार तपाईँ लेबर कोर्टमा गएर केस गर्न सक्नुहुन्छ यसको बारेमा होइन। अब हुरुप लागेको कुरा आयो साथीहरू। अब हुरुप तपाईँलाई लागेको छ भने पुरानो हुरुप लागेको साथीहरू जति पनि हुनुहुन्छ साउदी अरबमा 2-3 वर्ष 3-4 वर्ष नै भइसक्यो, मैले यसको बारेमा तपाईँलाई धेरैचोटि नै भनिसकेको छु, तपाईँ इलिगल भएर नबस्नुहोला। कि त तपाईँले आफ्नो कफाला हुन्छ नि, कफाला गर्नुहोला कुनै कम्पनी, राम्रो कम्पनी खोजेर। तपाईँ इलिगल भएर काम गर्नुभयो भने भरे तपाईँलाई कुनै किसिमको समस्याहरू पर्न सक्छ। जस्तै तपाईँ ठुलो एक्सिडेन्ट भयो, केही दिन अगाडि तपाईँले हेर्नु भएको थियो एउटा भिडियोमा होइन, यामतमु दाई हुनुहुन्छ हाम्रो लालीगुराँस रेस्टुरेन्टको रियादमा होइन, उहाँले एकजना जो भागेर काम गर्नेलाई चाहिँ, जुन भागेर काम गरिसकेपछि उहाँलाई चाहिँ गाडीले हानेर के भन्ने मैले न्युज सुनेको थिएँ, उहाँको टिकटक हेर्नुहुन्छ कोही बेलामा होइन, यो अवस्थामा चाहिँ धेरै समस्या पर्न सक्छ साथीहरू। तपाईँले यस्तो नगरिदिनु होला। तपाईँले भागेर काम गर्नुभयो भने तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ। किनकि यदि तपाईँ भागेर काम गर्दै हुनुहुन्छ साउदी अरबमा भने, यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ कम्पनीले हुरुप लगाएको छ यदि नै भने तपाईँलाई कुनै यहीँ साउदी अरबमा बस्नु छ भने हुरुप लगाएको छ धेरै पुरानो भइसक्यो भने तपाईँले कुनै कम्पनी खोजेर त्यो ठाउँमा कफाला गर्न सकिन्छ। तर अहिले नयाँ हुरुपलाई होइन, पहिलाको पुरानो हुरुपलाई, नयाँ हुरुपलाई चाहिँ कफाला गर्न मिल्दैन। यो सिस्टम दिएको छैन अहिले होइन। नयाँ हुरुपलाई अक्टोबर 30 तारिक यही कानुन लागु हुँदैछ, यही कानुन रहनेछ होइन। पहिला यो अपडेट गराएको मात्रै हो, कपिल सिस्टम खत्तम भयो। अब आफ्नो जहाँ काम गर्दै नै हुन्छ, जहाँ मनले त्यो त हुँदैन नि साथीहरू। किनकि तपाईँ कम्पनीले त्यति खर्च गरेर तपाईँलाई यहाँ बोलाएको हुन्छ, तपाईँले आफ्नो मनपर्ती काम गर्न पाइँदैन, त्यो हुँदैन। तपाईँले आफ्नो कन्ट्र्याक्ट अवधि भरि कन्ट्र्याक्ट पुरा गर्न पर्ने हुन्छ। जब कन्ट्र्याक्ट पुरा गरिसकेपछि तपाईँले 90 दिन अगाडि आफ्नो कम्पनीलाई एउटा नोटिस दिनुहोस्, म यो कम्पनी छोडेर अर्को कम्पनीमा जाँदैछु भनेर। यसरी नै तपाईँले आफ्नो कम्पनी, आफ्नो स्पोन्सर चेन्ज गर्न सक्नुहुन्छ साउदी अरबमा। मैले अघि नै भनिसकेँ तपाईँलाई यसको बारेमा, तपाईँले भिडियो पनि हेर्नुभयो होला, पहिला पनि मैले भिडियो बनाएर यो च्यानल मार्फत तपाईँलाई मैले धेरै जानकारी गराउँदै आएको छु। अहिले इकामाको रेट एकदम महँगो छ, तपाईँ कपिलले इकामा बनाउँदैन तपाईँलाई 3 महिना 4 महिनाभन्दा नि बढी हुन्छ। तपाईँले कुनै एउटा राम्रो कम्पनी पाउनु भएको छ होइन, त्यो ठाउँमा बुझेर सोधेर कोही काम गर्ने नेपाली छ भने होइन, त्यो ठाउँमा सोधेर बुझेर यो कम्पनी कस्तो छ भनेर कोही मान्छे चाहिएको छ भने त्यहाँ तपाईँले सल्लाह गरेर कुरा गरेर पनि तपाईँले अर्को कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। कपिललाई केही थाहै हुँदैन। तपाईँको इकामा आइडी धेरै समय भइसक्यो भने अब कुरा आयो साथीहरू पासपोर्टको कुरा, पासपोर्ट तपाईँसँग हुनुपर्छ। कुनै पनि कम्पनीले पासपोर्ट राख्न पाउँदैन लेबर कानुन अनुसार साउदी अरबमा, जुनसुकै देशमा पनि है। तपाईँसँग पासपोर्ट साथमै छ भने झन् तपाईँलाई कुनै झन्झटै भएन। मेन गरेर तपाईँको इकामा आइडीको डेट सकेको छ, बनाएको छैन भने तपाईँले सजिलोसँग अर्को कम्पनी खोजेर कपिलको पर्मिसन बिना, सेलेरी दिएको छैन भने पनि कपिलको पर्मिसन बिना 3 महिनाभन्दा बढी भइसक्यो भने यही अनुसार तपाईँले साउदी अरबमा कम्पनी आफ्नो स्पोन्सर चेन्ज गर्न सक्नुहुन्छ। अब धेरै साथीको मनमा यस्तो यो पनि लाग्न सक्छ कि होइन, अब मलाई कम्पनी आउने बित्तिकै कम्पनी मन परेन, म कसरी जाने, मलाई यो कमेन्ट आउँछ साथीहरूले, म आएको 6 महिना भइसक्यो दाजु, म कसरी जाने हो, अब मलाई अर्को कम्पनी खोज्दैछु, मैले अर्को कम्पनीमा म जान सकिन्छ कि सकिँदैन, कफाला गर्न मिल्छ कि मिल्दैन दाइ, मलाई यो कम्पनी मन परेन भन्ने हाम्रो धेरै साथीहरू हुनुहुन्छ। साथीहरू यो बिर्सिनु होला, तपाईँले तपाईँको कन्ट्याक्ट अवधि पुरा गर्नुहोस्। तपाईँहरूलाई म नयाँ भिडियो बनाएर यसको बारेमा अवश्य नै जानकारी गराउनेछु यो च्यानल मार्फत, किनकि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। कुनै पनि किसिमको साउदी अरबको बारेमा नयाँ अपडेट आयो भने त्यो बारेमा तपाईँलाई म जानकारी गराउनेछु यो च्यानल मार्फत। च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। यस्तै खालको जानकारी, यस्तै खालको केही विशेष अपडेट आयो भने तपाईँलाई म सेयर गर्दैछु यो च्यानलबाट, यो च्यानल मार्फत जानकारी गराउने नै छु। तपाईँलाई केही त्यस्तो मनमा लागेको गुनासो छ भने, तपाईँलाई त्यस्तो केही समस्या छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ नेपाल जान चाहनुहुन्छ एमबिसीको माध्यमबाट, तपाईँ भागेर काम गर्नुभएको छ, इलिगल हुनुहुन्छ, तपाईँलाई कम्पनीले हुरुप लगाएको छ भने तपाईँ नेपाल एमबिसीको माध्यमबाट नेपाल जान सक्नुहुन्छ साथीहरू।